मुख्यमन्त्रीज्यूले जब हाम्रा मन्त्रीहरूले राजीनामा गरिसकेपछि मुख्यमन्त्रीज्यूले मलाई मन्त्रीमा नियुक्ति गर्नुभयो। नियुक्ति गरिसकेपछि नेपालको 2072को संविधान अनुसार मुख्यमन्त्रीले नियुक्ति गरेकोलाई प्रदेश प्रमुखले शपथ खुवाउने हाम्रो संवैधानिक अधिकार छ। तर 81 हाम्रो प्रदेशको मुख्यमन्त्री प्रदेश प्रमुखले संविधान मिचेर हामीलाई शपथ खुवाउनु भएन। भएको कुरा यति हो। बागमती प्रदेशको मुख्यमन्त्रीले दिएको निर्णय लागू भएन। नेपाली जनताहरूले सही मान्छे चुन्न पर्छ र सत्यतालाई मात्रै अघि बढाउन पर्छ भन्ने कुरा चाहिँ हामी जो राजनीति गर्ने छौँ त्यतिले पुरा समय नदिएको हो कि जस्तो अहिलेको अनुभूति भएको छ। तपाईँहरू सबैले भनिरहेको थाहा पाइरहेको कुरा हो होइन। अहिलेको मुख्यमन्त्री हुनलाई दलको नेतामा मैले उहाँलाई भोट हालिनँ। यहाँ के देखियो भनेदेखि केही व्यक्तिका नजिक भइदिएको अवस्थामा जुनसुकै मान्छे पनि जहाँसुकै पनि पुग्ने भयो। त्यसले गर्दाखेरि अहिले राजनीति घृणित अवस्थामा तपाईँहरूले भन्न पाउनु भएको हो। तर जो मान्छेले सही रूपले राजनीति गरेको छ पोस्ट मात्रै ठुलो कुरो होइन।
जस्तो हजुरलाई चाहिँ के आरोप छ भने प्रदेशबाट बजेट हाल्दाखेरि तपाईँ व्यक्तिगत बजेट हाल्नु पऱ्यो, व्यक्तिगत जग्गा समाउनुतिर हाल्न लाग्नु पऱ्यो, तपाईँले यत्रा के अरे काम गर्ने ठाउँहरू छन्, रोडहरू छन्, व्यक्तिगत हेरेर किन बजेट हाल्नुहुन्छ भन्ने आरोप छ।
अब यो चाहिँ केही केही व्यक्तिहरूले चाहिँ लगाएका सामान्य आरोपहरू होलान्, तर कसैको जग्गा सम्याउन, कसैको चाहिँ के अरे व्यक्तिगत काम गर्नको लागि त बजेट परेका छैनन्। बजेट के गरेका छन् भने संरक्षणको आधारमा, मानौ कुनै खोलाले बढाउन थाल्यो, त्यहाँ संरक्षण गर्न पर्यो भनेपछि त त्यो व्यक्तिकै संरक्षण हुन्छ नि। टोटल मेरो निर्वाचन क्षेत्रमा 24वटा वडा छन्। सबै वडामा 20वटा बाटा चाहिँ सबै वडामा परेका छैनन्, तर सबै वडामा कोहीमा बाटो परेको छ, कोहीमा विद्यालय भवन चाहिँ घेराबारमा परेको छ, कोहीमा चाहिँ मन्दिरहरूको लागि परेको छ, कोहीमा सिँचाइको लागि परेको छ। सबै ठाउँमा परेका छन्, कुनै वडा खाली छैनन्।
मानिसहरू नमस्कार, आरामै हुनुहुन्छ?
नमस्कार। आराम छु एकदम।
दिनहरू कसरी बिताइरहनु भएको छ सर अहिले?
राजनीति व्यक्तिहरूको जीवन भने यही त हो नि, विभिन्न साथीहरूसँग भेटघाट आवत जावत हुने, कुनै नै फोन हुने। अनि मैले अहिले यतिखेर चाहिँ यो दुई दिन घरतिर पनि बिताइरहेको छु। म त अब अलिकता घरेसी काम पनि गर्नुपर्छ, घरतिर पनि बिताइरहेको छु।
जस्तो अहिले मन्त्रीमण्डल पनि फेरियो, के छ न हजुरको धादिङले जनताले निकै जान्न चाहिरहेको छ, हजुरको पनि मन्त्रीमा नाम आइसकेको थियो, के भयो कसो भयो, खास के हो वास्तविक रूपमा बताइदिनु न।
हजुर, हुन त धेरै कुराहरू धादिङवासी दाजुभाइ दिदीबहिनीहरू बुवा मुवाहरूले थाहा पाइसक्नु भयो होला। कम्तीमा एउटा दुईवटा चाहिँ शैली के थियो भने हामी राजनीतिमा लाग्दाखेरिमा एउटा नीति अनुसार एउटा विषय अनुसार लाग्नुपर्छ भन्नेमा थियौँ। त्यसअनुसार मुख्यमन्त्रीज्यूले जब हाम्रा मन्त्रीहरूले राजीनामा गरिसकेपछि मुख्यमन्त्रीज्यूले मलाई मन्त्रीमा नियुक्ति गर्नुभयो। नियुक्ति गरिसकेपछि नेपालको 2072को संविधान अनुसार मुख्यमन्त्रीले नियुक्ति गरेकोलाई प्रदेश प्रमुखले शपथ खुवाउने हाम्रो संवैधानिक अधिकार छ। तर 81 हाम्रो प्रदेशको मुख्यमन्त्री प्रदेश प्रमुखले संविधान मिचेर हामीलाई शपथ खुवाउनु भएन। भएको कुरा यति हो। अरू राजनीतिक कुराहरू त अब प्रतिस्पर्धामा जाने, भोट हाल्ने, कसैको भोट बढी हुने, कसैको भोट गति हुने। अघिल्लो पटक हामीले भोट हालेको मुख्य के अरे संसदीय दलको नेताले जित्नुभयो, उहाँ मुख्यमन्त्री बन्नुभयो। अहिलेको पटक हामीले भोट नहालेको संसदीय दलले जित्नु भएको छ, उहाँ मुख्यमन्त्री हुनुभएको छ। एउटा साथी एकपटक हुन्छ, अर्को साथी अर्को पटक हुन्छ, सबैले एकै ठाउँमा भोट हाल्दैनन्। यो प्रक्रिया अनुसार चलिरहेको हो। एउटै मात्र हामी सबैले बुझ्नुपर्ने, नेपालको संविधान अनुसार बागमती प्रदेशको मुख्यमन्त्रीले दिएको निर्णय लागू भएन। यो तपाईँहरू जस्ता मिडियाले विभिन्न तहबाट जनताको तल्लो लेभलदेखि माथिल्लो लेभलमा बसेका नेताहरू, प्रधानमन्त्री भएका, अथवा पार्टीका सभापतिहरू भएकाले शुद्ध बुझ्न पर्ने विषय चाहिँ तथ्य कुरा चाहिँ यो छ। राजनीतिक स्थिरताको लागि हामी सीमित नेताहरूले चाहिँ थाहा पायौँ, त हामीले थाहा पाएको कुरा भोटर जनस्तरसम्म चाहिँ हामीले पुर्याउन सकेनौँ। कस्ता मान्छेलाई चुनाव जिताउने, कस्ता मान्छे चाहिँ जनताको लागि लागेका हुन् र कस्ता मान्छे राजनीति नाममा आफ्नो पेसा र व्यवसायका लागि लागेका हुन् भन्ने कुरा जनतालाई चिनाउन, जनतालाई सिकाउन, जनतालाई प्रेरणा दिन हामी राजनीतिक शक्तिहरूले अलिक कमजोर भएको जस्तो मैले महसुस गरेको छु। धेरै व्यक्तिहरू अहिले राजनीतिमा लागेका त छन्, किन लागे त भन्दा केही स्वार्थ लिन, केही आफ्ना बदमासीहरू लुकाउन लागेको जस्तो देखियो। यो यहाँहरूले पनि अनुभव गरिरहनु भएको छ। हो, त्यो कुरामा चाहिँ सचेत हुनुहोस् है भनेर हामीले जनतालाई भन्न, हामीले जनतालाई सिकाउन, यो चाहिँ हामी राजनीतिक कर्मीहरूको कमजोरी हो कि जस्तो म आफूले महसुस गरेको छु। नेपाली जनताहरूले सही मान्छे चुन्न पर्छ र सत्यतालाई मात्रै अघि बढाउन पर्छ भन्ने कुरा चाहिँ हामी जो राजनीतिक कर्मी छौँ त्यतिले पुरा समय नदिएको हो कि जस्तो अहिलेको अनुभूति भएको छ। म एउटा राजनीतिक व्यक्ति भएको हुनाले अन्य राजनीतिक व्यक्तिहरूलाई दोष लगाउने, अन्य राजनीतिक व्यक्तिहरूलाई जुन चाहिँ उ गर्नु राम्रो पक्ष होइन। तर मैले चाहिँ के भन्छु भने लामो समयसम्म राजनीति गरेर पार्टीका सभापति भइसक्नुभएका, प्रधानमन्त्री भइसक्नुभएका, विभिन्न राजनीतिक पार्टीका केन्द्रीय सदस्य भइसक्नुभएका व्यक्तिहरूले यसलाई छिनोफानो गर्नु पर्यो, यसलाई चाहिँ ग्रेडिङ गर्नु पर्यो। कुन राजनीति आफ्नो व्यक्तिगत स्वार्थ हेर्नु भएन, उहाँहरूले चाहिँ के गरिदिनु पर्यो भने ग्रेडिङ गरिदिनु पर्यो, कुन असल छ, कुन खराब छ, खराब व्यक्ति किन अघि बढ्छ भन्ने कुरा चाहिँ उहाँहरूले ग्रेडिङ गरिदिनु पर्यो। यहाँ के देखियो भनेदेखि केही व्यक्तिका नजिक भइदिएको अवस्थामा जुनसुकै मान्छे पनि जहाँसुकै पनि पुग्ने भयो। त्यसले गर्दाखेरि अहिले राजनीति घृणित अवस्थामा तपाईँहरूले भन्न पाउनु भएको हो। तर जो मान्छेले सही रूपले राजनीति गरेको छ, पोस्ट मात्रै ठुलो कुरो होइन। समाजमा चिन्हल हुने, जनताको पक्षमा रहने र जनताको काम गर्ने, त्यति गर्यो भने पोस्ट नपाउँदा पनि ऊ सम्मानित मान्छे हुन्छ। उसको पेसामा लागेको छ भने त्यो पेसा चाहिँ राजनीतिलाई चाहिँ उसले एउटा सेवाको रूपमा लिएको छ भने उसले पोस्ट नपाए नि हुन्छ। तपाईँलाई म बताउँ, नेपाली काङ्ग्रेसको चार ताराको झन्डा निर्माण गर्ने हाम्रा नेता सुन्दरमणि चालिसे, उहाँले कुनै पोस्ट पाउनु भएन, कुनै तहमा कुनै पोस्ट पाउनु भएन, तर नेपाली जनताको अगाडि चार तारा स्थापना गर्ने व्यक्ति को भन्दा सुन्दरमणि चालिसे भन्ने छ। उहाँको सम्मान र इज्जत त्यही हो। त्यस कारणले गर्दा कोही व्यक्ति त आउँछन्, हेर्नुहोस्, दुई दिन आउँछन्, पार्टीमा बस्छन्, ठुला पोस्ट गर्छन्, कसैले पैसा खर्च गरेर हुन्छन्, कसैले गुन्डागर्दी गरेर आउँछन्, त तिनीहरू स्थायित्व हुँदैनन् र छैनन् पनि। हेर्नुहोला, कुनै पनि राजनीतिमा, कुनै पनि पार्टीहरूमा त्यस्ता मान्छे स्थायित्व हुँदैनन्। स्थायित्व त्यो मान्छे हुन्छ जसले जनताको सेवामा आफ्नो जीवन अर्पण गरेको छ।
साँच्चीकै भन्नुपर्दा अहिले पछिल्लो समयका राजनीतिक कर्मीहरूले वास्तविक रूपमा जुन निम्नवर्गीय जनताहरू हुनुहुन्छ, जो टोपीका घेरा फाटेको छ, धोतीको फेरा फाटेको छ, उहाँहरूको पक्षमा काम गर्न नसकेकै हो त अथवा त्यस्तो देखिएको
नसकेकै भन्न त अलि मिल्दैन, काम त भइरहेका छन्। हाम्रो देशको गति छ नि, गति ढिलो भएको छ, हुँदै नभएको चाहिँ होइन, भइरहेको छ। प्रत्येक गाउँमा स्वास्थ्य चौकी पुगेको छ, प्रत्येक गाउँमा बाटाघाटा पुगेका छन्, प्रत्येक घरमा बत्ती पुगेको छ, प्रत्येक घरमा खानेपानी पुगेको छ, नपुगेको चाहिँ होइन। तर यसको गति अझ माथि हुन पर्थ्यो, रफ्तार अझ छिटो हुन पर्थ्यो, त्यो चाहिँ हुन सकेन। त्यो हुन नसकेका कारण के भने मैले तपाईँलाई अघि नै भने, केही व्यक्तिहरू हताशमा पोस्टमा पुगेका छन्, पोस्टको लागि मात्रै राजनीति गरेका छन्। हो, त्यस्ताका कारणले गर्दा जुन गतिमा जानु पर्थ्यो त्यो गतिमा नपुगेको चाहिँ हो।
हुन्छ के?
हजुरलाई चाहिँ के आरोप छ भने प्रदेशबाट बजेट हाल्दाखेरि तपाईँको व्यक्तिगत बजेट हाल्नु पऱ्यो, व्यक्तिगत जग्गा समाउनुतिर हाल्न लाग्नु पऱ्यो। तपाईँले यत्रा के अरे काम गर्ने ठाउँहरू छन्, रोडहरू छन्, व्यक्तिगत हेरेर किन बजेट हाल्नुहुन्छ भन्ने आरोप छ।
अब यो चाहिँ केही केही व्यक्तिहरूले चाहिँ लगाएका सामान्य आरोपहरू होलान्, तर कसैको जग्गा सम्झाउन, कसैको चाहिँ के अरे व्यक्तिगत काम गर्नको लागि त बजेट परेका छैनन्। बजेट के गरेका छन् भने संरक्षणको आधारमा, मानौ कुनै खोलाले बढाउन थाल्यो, त्यहाँ संरक्षण गर्न पर्यो भनेपछि त त्यो व्यक्तिकै संरक्षण हुन्छ नि, होइन? कोही कोही त्यो संरक्षणको आधारमा परेका छन्। मैले अहिले बजेट भनेको बजेट अहिले झन् झन्नै मेरो प्रदेशमा हजुरहरूले हिसाब गर्नुभयो होला, यताउता गर्दाखेरिमा झन्डै 50-60 करोडको बजेट परेको छ। त्यसमा पनि स्पेसल्ली हामी सांसदहरूले तोक्न पर्ने बजेट भनेर हामीलाई चाहिँ के दिएको थियो भने 5 करोडको बजेट तोक्ने बजेट दिएको थियो। त्यो तोक्ने 5 करोडको बजेटमा मैले 25 लाखको दरले 20वटा बाटोमा मात्रै हालेँ। हेर्नुहोस्,
तर समान रूपले हाल्नु भएन, आफ्नो आफ्नो क्षेत्रमा मात्रै हाल्नुभयो, आफ्नो आफ्नो व्यक्ति नजिक नजिकको व्यक्तिलाई हाल्नुभयो भन्ने आरोप छ।
अलि होइन होइन होइन, त्यो आरोप चाहिँ होइन। मैले सबै ठाउँमा मेरो निर्वाचन क्षेत्र भनेको नेत्रावती डमजङ गाउँपालिका, त्यो गाउँपालिकामा पनि त्यो पैसा परेको छ। मेरो निर्वाचन क्षेत्र भनेको ज्वालामुखी गाउँपालिका, त्यहाँ पनि परेको छ। मेरो निर्वाचन क्षेत्र भनेको नीलकण्ठ नगरपालिकाका 12वटा वडा, टोटल मेरो निर्वाचन क्षेत्रमा 24वटा वडा छन्। सबै वडामा 20वटा बाटा चाहिँ सबै वडामा परेका छैनन्, तर सबै वडामा कोहीमा बाटो परेको छ, कोहीमा विद्यालय भवन चाहिँ घेराबारमा परेको छ, कोहीमा चाहिँ मन्दिरहरूको लागि परेको छ, कोहीमा सिँचाइको लागि परेको छ, सबै ठाउँमा परेका छन्, कुनै वडा खाली छैनन्। एउटा दुईटा चिज चाहिँ के हुँदो रहेछ भने सुन्नुहोस् है, त्यो अहिले चाहिँ क्या भनिदिरहने हुन्छ नि, उनीहरू आफूले आफ्नोमा चाहिँ स्वार्थ पुरा गरेका हुन्छन् त अर्कालाई दोष ला हुन्छ नि। एउटा दुईटा बाटाहरू चाहिँ एक दुई ठाउँमा डब्लिएको छ, कुनै वडामा दुईटा पनि परेको छ, कुनै वडामा बाटो किन परेन भन्छ नि, त्यो वडामा अरू अरू किसिमको योजना परेको छ र कुनै वडामा दुईटा बाटा पनि परेको छन्। जस्तो ठुला ठुला वडाहरू छन्, अप्ठ्यारा अप्ठ्यारा वडाहरू छन् भने त्यस्तामा दुईटा बाटा पनि परेका छन्। र त्योभन्दा पनि अहिले मेन धादिङको ठुलो समस्या सुन्नुहोस्, धादिङ बेसी सुनौला बजार फोसेटा सडक सबभन्दा मेरो एजेन्डामा त्यो परेको छ, त्यसलाई मैले अहिले पैसा हालेको छु। र अब त्यो बाटोलाई बहुवर्षीय बनाउनको लागि यहाँभन्दा पहिला चाहिँ के भने मैले अहिले 3 करोड हालेँ, त्यो 3 करोड काम भयो, आशा हुन्छ हुँदैन भन्ने शङ्का थियो। अब त्यो 3 करोडको लागि होइन, अब लगातार त्यो काम सम्पन्न नहुन्जेलसम्म त्यहाँ पैसा पर्छ, यो बहुवर्षीय योजना हुन्छ। अनि त्यसपछि धादिङ बेसीको पुछार बजारमा हेर्नुहोस् त, तिप्लिङ जानेमा पुल नभएर सदा सर्वदा धादिङ बेसीका मान्छे हाहाकार गर्छन् नि, नेताको त्यो पुत्ला जलाउन पर्यो भने पनि यहाँ छ नि, तपाईँहरू थाहा पाउनु भएको छ नि।
थाहा छ।
हो, त्यो पुल अब पक्की बनाउन पर्छ, त्यो पुलमा पैसा हालेको छु। त्यसै गरी अरू
कति हाल्नुभयो सर? कति हाल्नुभयो भन्नेज्यू?
अहिले सुरुवातको भए हुनाले त्यसमा चाहिँ 50 लाख मात्रै छ है। अब यसपालिबाट काम सुरु हुन्छ, त्यसलाई सकेसम्म अर्को वर्ष चाहिँ सम्पन्न गर्ने गरी 7-8 करोड कति लाग्छ,
यसपालिबाट काम सुरु हुन्छ। फेरि अर्को वर्षबाट हजुरको कार्यकालै सकेला जस्तो छ।
कहाँ सकिन्छ कार्यकाल भने तपाईँ यो कार्यकालको कुरा चाहिँ पत्रकारहरूले यसो भनिदिनु भएन। सुन्नुहोस्, म 49 सालदेखि निर्वाचित जनप्रतिनिधि, कुन दिन चाहिँ म मेरो कार्यकाल सकिएछ भन्नुहोस् त? म सदा सधैँ चाहिँ पार्टीको काम गरिरहेको छु, तपाईँ देखिरहनु भएको छ नि।
त्यसलाई नि बहुवर्षीयमा हाल्नु पर्यो पुललाई।
कुनलाई? पुल त अटोमेटिक बहुवर्षीय हुन्छ नि।
ए हजुर
पुल त अहिले 50 लाख परेको छ, यसले चाहिँ इस्टिमेट गर्ने टाइपको गर्छ, अनि आए साल त स्वत पैसा परिहाल्छ, 50 लाख त्यसो बगिगयो नि होइन।
हजुर।
त्यस कारण त्यो त बहुवर्षीय भइहाल्छ, त्यो त त्यसलाई शङ्का गर्नै परेन। अनि अर्जुन खोलाको पुल हालेको छु, त्यसलाई पनि बहुवर्षीय गरेर सम्पन्न गर्नेछु। र अनि अर्को कुरा सबभन्दा मेन कुरा चाहिँ यहाँ के भइरहेछ भन्नु भनेदेखि हामीले गरिएको है, अर्थ मन्त्रालयले अलिकता त्यसलाई डिफेक्ट गरिदिएर 5-7वटा बाटोको मेन मेन बाटोमा करोड करोड हालेको थिएँ मैले, करोड करोड सिफारिस गरेको, त्यसलाई चाहिँ 10-10 लाख हाल्दैछ। त्यो न त टाइपिङले शून्य कटायो, न त अर्थमन्त्रीले शून्य कटायो, थाहा भएन।
कटा कुरो त तपाईँले हेर्न सक्नुहुन्थ्यो नि, पछि पनि गएर दाइ विरोध गर्न सक्नुहुन्थ्यो।
त्यही त भन्दैछु त म, त सुन्नु नि त, म त्यही भन्दैछु त, म तपाईँलाई एक कुरा, यो अर्थ यो बजेट भन्ने कुरा चाहिँ एउटा अन्धो नै हुँदो रहेछ। हामीले लेखेर पठायौँ, उनीहरूले टाइप गरे, फुत्त त किताबमा ल्याइदिए, किताब ल्याउनुभन्दा पहिला देखाएनन्, किताबमा ल्याए पनि त्यो काट्न नमिल्ने। यो कस्तो चाहिँ आँधो चाहिँ विषय चाहिँ त्यहाँनिर रहेछ क्या। कोही ठाउँमा एउटैमा तिनवटा नाम छ एउटै बजेटमा क्या। तपाईँ सुन्नु पनि भयो होइन, हाम्रो चाहिँ बागमती प्रदेशको बजेट चाहिँ लफडा भयो यस्तो उस्तो भनेको छ नि, कोही ठाउँमा एउटैमा तिनवटा नाम छ। अब तपाईँहरूलाई त मैले भन्नै पर्यो, सत्य कुरा त मैले के अरे ढाँट्न भएन नि,
मिडियामा आइसकेको पनि कुरा हो।
मिडियामा आइसकेको। त्यहाँमाथि पनि सुन्नु न, अघिल्लो वर्ष मैले पैसा हालेँ, काम सम्पन्न भयो, फेरि अहिले पनि त्यही पैसा पर्छ, त्यहाँ मैले सिफारिस गरेको छैन, त्यहाँ त्यही पैसा पर्छ। ल हेर्नु, त्यही त यो केसलाई हामीले धेरै विवाद गरिरहेका छौँ, किन यस्तो हुन्छ, यो भएको के हो भनेर।
भए चाहिँ के हो त? देख्नुभयो के?
अनि हामीले अहिलेको बजेटमा जब दोहोरिएका नामहरू छन् नि, त्यो नामहरू अब एउटा मात्रै पऱ्यो चाहिँ गत साल पऱ्यो, अलि सम्पन्न भएन, त्यसलाई सम्पन्न गरौँ भनेर चुप लाग्यौँ। पोहोर हामीले सम्पन्न गरे भनेमा नि पऱ्यो भने अलिअलि राम्रोसँग भएन भनेर चुप लाग्यौँ है, फिनिसिङ गरौँ भन्न लाग्यौँ।
फिनिसिङ गर्नु।
र जो दोहोरिएको छ नि त्यो दोहोरिएको चाहिँ सबै काट्यौँ र त्यो काट्न पर्छ भनेर हामीले त्यो सङ्कल्प प्रस्ताव शुद्ध पेस गरेका छौँ। यो यहाँहरूको मिडियामा आइसकेको छ।
धादिङमा नि त्यस्तो भयो, बजेटहरू दोहोरिएर आयो,
दोहोरिया मात्रै हो र एउटाको नाम तिन ठाउँमा छ, तपाईँले त्यो डायरी हेर्नुभयो भने तपाईँलाई मैले झुक्याइदिएर छैन छैन भन्ने मिल्दैन, किनभने म त तल्लो स्तर जनताको मान्छे हो नि।
मिल्दैन।
मेरो गाउँका चाहिँ जनताले त हाम्रो यहाँ त तिनवटा नाम छैन दाइ भनिरहेको छ, के भयो भने त बाबु त्यसरी कहाँ कहाँबाट आयो भन्ने छु। पहिला हामीले के भन्यौँ, 25 लाखभन्दा तल चाहिँ बाटोमा पैसै नहाल्ने भनेर हामी निर्णय गऱ्यौँ। अब बाटोमा चाहिँ 10 लाख भनेको छ, त्यो के भनेको छ तपाईँले अझ बुझाइन, कालो पत्रै भनेको छ, लाग्छ नि 10 लाखमा कहाँ कालो पत्रै हुन्छ, कति ठाउँ कालो पत्रै हुन्छ।
10 लाखले के?
अब यस्तो यस्तो पनि हुँदो रहेछ, त्यसलाई सुधार्ने सुधारेर जाने प्रक्रियामा हामी छौँ।
अब त नयाँ सरकार भयो, नयाँ मुख्यमन्त्री आयो, हजुरकै पार्टीको हुनुहुन्छ, अब के के छ प्लान, के छ?
हजुर।
अब धादिङ 1 वर्ष बाँकी छ कार्यकाल, अझ के चाहिँ गर्छु जस्तो लाग्नु भएको ल अब अन्तिम
अब यसमा चाहिँ के छ भने नयाँ मुख्यमन्त्री पनि आउनु भएको छ, भर्खर उहाँले मन्त्री
कतिको राम्रो टर्म छ हजुरको?
होइन, टर्म त मेरो पार्टीका नेताहरू, पार्टीको सभापति नै उहाँ हुनुहुन्थ्यो होइन। हिजो मलाई टिकट दिनको लागि नै उहाँको चाहिँ मिटिङ बस्नुहुन्थ्यो, उहाँले चाहिँ हुन्छ भनेर टिकट दिनुभयो। टर्म त के डे टु डे नै हुन्छ होइन, मुख्यमन्त्रीसँग नै टर्म नहुने भन्ने कुरा त हुँदैन।
हुन त मुख्य दुईटा
तर के भइरहेछ भनेदेखि अब तपाईँहरू सबैले भनिरहेको थाहा पाइरहेको कुरा हो होइन।
हजुर
अहिलेको मुख्यमन्त्री हुनलाई दलको नेतामा मैले उहाँलाई भोट
हाल्नु भएन।
हालिनँ, यसमा कुनै शङ्का छैन। तर उहाँलाई मैले भोट नहाले पनि मैले उहाँलाई बधाई दिएँ, उहाँसँग चाहिँ पछि चाहिँ ल कामहरू गर्ने र ल सँगै बसेर गर्नुपर्छ काम भन्ने कुरा भएको छ। र मन्त्रीहरू सबै मन्त्रीहरूलाई बधाई दिएको छु, सबै मन्त्रीहरूबाट काम छ।
हाम्रो जिल्लाकै शिवराज सर मन्त्री हुनुभएको छ।
जिल्लाकै शिवराज दाई पनि मन्त्री हुनुभएको छ, उहाँ चाहिँ एकदम पुरानो मान्छे मन्त्री हुनुभयो, राम्रो ठाउँ छ। उहाँले अहिलेको बेलामा अलिकति सक्रियता देखाएको खण्डमा चाहिँ अहिले यो विपदको बेलामा विपद शाखाका धेरै कामहरू गर्न सक्नुहुन्छ, उहाँलाई पनि विशेष बधाई छ। र म आफूले पनि अब काम गर्दाखेरि अवधिमा उहाँहरूसँग मिलेर नै काम गर्नुपर्छ होइन। हाम्रो जिल्लामा विकासका क्रममा उहाँहरू बाधक हुनु हुँदैन।
अब जस्तो अहिले धादिङमा विशेष त बाढी र यो बाढीजन्य प्रकृतिक प्रकोपले सखाप बनाइरहेको छ, हजुरको प्रदेशको तर्फबाट के छ त?
हजुर हजुर, त्यही त मैले चाहिँ बारम्बार जहाँबाट मलाई फोन आएको छ यहाँ बाढी यस्तो भयो उसो भन्नुभएको छ नि, होइन त्यस्तो चाहिँ त्यस्तो होइन होला, त्यो चाहिँ यो बिचमा तपाईँले गरेको प्रश्न मात्रै हो, त्यस्तो होइन।
चासो देखाएन मान्यज्यूले भन्नुहुन्छ धेरै जनताहरूले।
मलाई फोन गरिरहनु भएको छ, जो जोले चाहिँ मलाई फोन गर्नुभएको छ मैले तुरुन्त चाहिँ सिओ साहेबलाई फोन गरेको छु। र तपाईँलाई नै थाहा होला के अरे यो बाढीले चाहिँ बाटो नचलेको हुनाले जुन
अस्ति कृषि मन्त्रीजी आएर अनुगमन गर्नुभयो होइन?
कृषि मन्त्रीजी आएर अनुगमन गर्नुभयो आएको कुरो, जुन बाढीले बाटो चलेन भनेर चाहिँ धादिङ बेसी सुनौरा बजार फोसेटा सडक भन्नुभयो। अनि मैले तुरन्त सिओ साहेबलाई ल त्यो विपदबाट काम गराउनुहोस् भनी उहाँले गएर चाहिँ ट्याक्क यो फोसेटारसम्म चाहिँ बाटो चल्ने किसिमले काम गराउनु भएको छ। यो पनि तपाईँहरूले बुझिदिनु पर्यो। अब यहाँ चाहिँ बाढी पीडितमा चाहिँ भनेर अस्ति मलाई चाहिँ एक ठाउँमा चाहिँ कुलो पहिरो भन्नुभयो, कुलो पहिरो भने मैले ठ्याक्क सिँचाइमा कुरा गरेँ, सिँचाइले चाहिँ ल अहिले तत्काललाई पाइप भनेर उहाँले पाइप दिनुभयो, पाइप आउनु भएको छ। अब एउटा दुईवटा कुरा चाहिँ के भने मलाई पनि कुरा आउनु पर्यो नि होइन।
हो।
मलाई आएको ठाउँमा सिडिओ साहेब र कार्यालय प्रमुखहरूले अत्यन्त रेस्पोन्स गरेर काम गर्नुभएको छ। यसमा चाहिँ म ढुक्क छु, मैले भनेको कुरामा रोकिएको छैन।
अब अन्तिममा जनताहरूलाई के छ सल्लाह सुझाव, के छ हजुरको तर्फबाट?
म अहिले यति हेर्छु जनताहरूलाई तपाईँहरूको समस्या समाधान गर्न तपाईँहरू सक्रिय हुनुपर्छ, त्यसमा साथ दिने हामी निर्वाचित जनप्रतिनिधि छौँ। तपाईँहरूको जहाँ समस्या परेको छ त्यो तुरुन्त मलाई भन्नुहोस्, जुन समस्या छ मैले समाधान गर्न सक्ने म गर्छु, मैले समाधान गर्न नसक्ने समस्या मभन्दा माथिका मान्छेलाई लिएर गएर भन्छु र प्रत्येक कार्यालयबाट चाहिँ समस्या समाधान गराउन म सक्रिय छु।
र धादिङ जिल्लावासी जनतालाई सम्पूर्णलाई म हार्दिक अनुरोध गर्छु, हार्दिक अपिल गर्दछु कि तपाईँहरूका समस्या हामीलाई बताउनुहोस्, हामीले त्यो समस्या समाधान गर्न हामी सक्रिय रहनेछौँ। समस्यै नबताइदिँदा एउटा के हुँदो रहेछ भन्नु होला भने सरासर म एक ठाउँमा गएँ मान्नुहोस्, त्यो ठाउँले चाहिँ यहाँ आयो भनेर भनिदिँदो रहेछ, अरू सबले उहाँ चाहिँ गयो हामी कहाँ आएन भनिदिन्छ। त्यसले गर्दाखेरि समस्या चाहिँ के हो भन्ने कुरा उहाँहरूले बताइदिइसकेपछि, जस्तो तल्लो बेसीमा चाहिँ ठुलो बाढी पहिरो गयो, कुखुरा सुखुरा बगायो भनेको छ नि, त्यो मैले भनिदिएको छु तुरुन्तै चाहिँ ल आउनुहोस्, त्यहाँ त कृषि मन्त्रीज्यू आफै आउनु पनि भयो होइन, त्यही पनि ल तुरुन्त चाहिँ के अरे विपद शाखामा तपाईँले निवेदन गर्नुहोस्, विपद शाखाबाट चाहिँ सट्ट लिएर गएर चाहिँ हामी के प्रदेश विपदबाट चाहिँ काम गराउँछौँ। त्यो तल्लो बेसीको मान्छेहरूले भनेको छु मैले। यतातिर चाहिँ बाढी पहिरोबाट पीडित भएका मान्छेहरू जो जसले मलाई फोन गर्छन् त्योलाई चाहिँ मैले यो अनुसार गरिदिएको छु।
हस्, धन्यवाद सर।
हस्, धन्यवाद।